कंग्रेस, एमाले र माओवादी लगायतका पुराना दलहरूसँग नागरिक असन्तुष्टि तीव्र छ। विशेष गरी मुलुक गणतन्त्रमा प्रवेश गरी यता हुर्किएको पुस्ता यी पुराना राजनैतिक दलहरूको शैलीप्रति सधैँ आक्रोशित रहँदै आएको पाइन्छ। दलहरूको खिचातानी, कुशासन, आफन्त र आसेपासेहरूलाई मात्रै अवसर दिने परिपाटी र पूरा गर्न नसकेका ठूला ठूला सपनाहरू यी कारण पनि पछिल्लो जेनजी पुस्ता राजनैतिक दलहरूप्रति कहिले सकारात्मक थिएन। युवाहरूको यही आक्रोश र असन्तुष्टि भदौ 23 र 24 गते विस्फोट भएपछि तरङ्गित बनेको नेपाली राजनीति अहिले पनि ट्र्याकमा आउन सकिरहेको छैन। उक्त आन्दोलनकै कारण दलहरू छिन्न भिन्न बने। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको अस्तित्व नै लोप भयो भने केपी शर्मा ओली पार्टीभित्रै अघोषित घेराबन्दीमा छन् भने शेरबहादुर देउवा करिब करिब निष्क्रिय बन्दै गइरहेका छन्। तर यही बीचमा फागुन 21 गतेका लागि घोषणा भएको निर्वाचनका लागि उद्योगी, अभियन्ता, पूर्व कर्मचारी, कलाकार, स्थानीय जनप्रतिनिधि, अधिकारकर्मी लगायतले आफूलाई नयाँ पुस्ताको र वैकल्पिक शक्तिको रूपमा अघि बढाइरहेका छन्। मैदानमा नयाँ दल। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनका लागि नयाँ दल दर्ता गर्ने लहर नै चल्यो। यो आन्दोलनपछि मात्रै 25वटा नयाँ दल निर्वाचन आयोगमा दर्ता भएका छन्। नयाँ दल दर्ताका लागि आवेदन दिएका 37 मध्ये 25 नयाँ दल दर्ता भएका हुन्। यो सँगै आयोगमा दर्ता भएका दलको संख्या 143 पुगेको छ। दल दर्ताका लागि निवेदन दिएका तर प्रक्रिया पूरा गर्न नसकेका दलको संख्या 12 रहेको छ। दर्ता भएका नयाँ दलमध्ये धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वको माटो चुनाव चिन्ह भएको श्रम संस्कृति पार्टी पहिलो नम्बरमा छ भने शरद सिंह यादव नेतृत्वको जनअधिकार पार्टी अन्तिममा छ। अन्तरिम सरकारमा 3वटा मन्त्रालयका मन्त्री कुलमान घिसिङको समर्थनमा उज्यालो नेपाल पार्टी बनेको छ। यो पार्टीको नेतृत्वमा पूर्व उपसचिव अनुप कुमार उपाध्याय छन् भने चुनाव चिन्ह चिम रहेको छ। पार्टी घोषणा कार्यक्रममा बोल्दै घिसिङले वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भव नहुने जिकिर गरेका छन्।
अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ।
अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल दर्ता भएको छ। त्यसैगरी रेशम चौधरीले आफू संरक्षक रहने गरी 27 वर्षीय कवीर सेवकको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गराएका छन्। बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतले दिनेशराज प्रसाईको नेतृत्वमा गतिशील लोकतान्त्रिक पार्टी दर्ता गर्दै राजनीतिमा होमिएका छन् भने नेत्र विक्रमचन्द विप्लवले माओवादी केन्द्र सहितका दलहरूसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी माओवादी बनाएका छन्। राष्ट्रिय जनमत पार्टी, राष्ट्रिय निर्माण दल, राष्ट्रिय ऊर्जाशील पार्टी नेपाल पनि नयाँ दर्ता भएका दल हुन्। People first party, Swabhiman party, नागरिक सर्वोच्चता पार्टी पनि आयोगमा दर्ता भएका छन्। जेनजी आन्दोलनका घाइते राजेश प्रतेलले राष्ट्रिय परिवर्तन पार्टी दर्ता गराएका छन् भने अधिवक्ता रमण कुमार कर्णको नेतृत्वमा जनादेश पार्टी दर्ता भएको छ। सार्वभौम नागरिक पार्टी, नागरिक सेवा पार्टी, प्रगतिशील पार्टी, सर्वोदय पार्टी पनि आगामी निर्वाचनका लागि जन्मिएका छन्। पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि आफ्नै नेतृत्वमा समुन्नत पार्टी बनाएका छन् भने दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल बनेको छ। सुदन गुरुङको समर्थन रहेको दावी गरिएको नेपाल जनसेवा पार्टी पनि दर्ता भएको छ। नयाँ चर्चित अनुहार। यसपटक नेपाली राजनीतिमा केही नयाँ र चर्चित अनुहारहरूको पनि प्रवेश भएको छ, जसमध्ये अभिनेत्री द्वय रिमा विश्वकर्मा र निशा अधिकारी मुख्य छन्। निशा वीरेन्द्र बस्नेतको गतिशील लोकतान्त्रिक र रिमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुन्। हाल मन्त्री रहेका र नेपाल विद्युत प्राधिकरणका पूर्व महाप्रबन्धक कुलमान घिसिङ पनि चर्चित अनुहार हुन्। उनी उज्यालो नेपालबाट काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचनमा भिड्ने तयारीमा छन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङ स्थानीय जनप्रतिनिधि भए पनि राष्ट्रिय रूपमै चर्चित व्यक्ति हुन्। श्रमदानलाई धरानमा स्थापित बनाएका हर्क बढी प्रतिक्रियात्मक हुँदा उनलाई ब्याकफायर पनि हुने गरेको छ। बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेत पनि चर्चित व्यवसायी हुन्, जो अब राजनीतिक करियरको परीक्षणमा उत्रिएका छन्। राजनीतिक रूपमा चर्चित तर अहिलेसम्म चुनावी प्रक्रियामा नगएका विप्लव पनि पार्टी दर्ता गरेरै चुनावी मैदानमा होमिएका छन्। गुण्डा नाइकीहरूलाई तह लगाएर चर्चित बनेका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल दुई पटक एमालेबाट चुनाव लडेका व्यक्ति हुन्। यसपटक उनले आफ्नै नेतृत्वमा पार्टी दर्ता गर्दै चुनावी भिडन्तमा उत्रने तयारी गरेका छन्। त्यस्तै जनादेश पार्टीको संरक्षक पत्रकार ऋषि धमला र उनकी पत्नी तथा अभिनेत्री एलिजा गौतम केन्द्रीय सदस्य रहेकी छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।